समय धेरै ढिलो भइसकेको छ, म धेरै कुराहरू तपाईहरुको बीचमा राख्न चाहन्न। आज यस वनभोज तथा भेला कार्यक्रमले विभिन्न जनवर्गीय सङ्गठनहरू, मोर्चाहरूको जुन नयाँ नेतृत्व महानगर र जिल्ला स्तरको जो सङ्गठन निर्माण गरेको छ, ती सबै सङ्गठनमा रहेका कमरेडहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र यो भेलाबाट तपाईहरुलाई एउटा गह्रौँ जिम्मेवारी विश्व सर्वहारा वर्गको, मजदुर वर्गको, नेपालका श्रमजीवी वर्गको मात्र होइन, विश्वभरिका श्रमजीवी वर्गको हितको लागि काम गर्ने आजदेखि तपाईहरू एउटा जिम्मेवार पार्टीको जिम्मेवार सदस्यको रूपमा हुनुहुन्छ। तर हिजोसम्म तपाईले समाजमा जानेर अन्जानमा गरेका कमी कमजोरीहरू जो कि समाजलाई अगाडि बढाउनमा मद्दत गर्दैन, त्यस्ता क्रियाकलापहरूमा अब तपाईहरू लाग्नुहुने छैन र हामी एउटा पार्टीको फलामे अनुशासन, पार्टीको निर्देशनमा तपाईहरू लाग्नुहुनेछ भन्ने शुभकामना पनि म दिन चाहन्छु। हाम्रो महान तथा जनप्रिय पार्टी सङ्घर्षका विभिन्न मोर्चाहरू पार गर्दै अहिले एउटा नयाँ, नितान्त नयाँ मोर्चामा हामी सायद 2064 सालपछि पहिलोचोटि हामी नयाँ खालको, फरक खालको मोर्चामा सङ्घर्षमा जाँदैछौँ। त्यो मोर्चा भनेको चुनावी मोर्चा हो। त्यो चुनावी मोर्चामा हामीले सफलतापूर्वक हाम्रो पार्टीका उम्मेदवारहरूलाई जिताउनु पर्नेछ। हाम्रो पार्टीलाई समानुपातिक तर्फ देशको अग्रणी पार्टी बनाउनु पर्नेछ। त्यसको लागि हामीले गुलाब चिन्हमा, गुलाबको फुल चिन्हमा सबैतिर हाम्रा इष्टमित्र, दाजुभाइ, हामी सबैले त्यो प्रत्येक सदस्यहरूले, प्रत्येक हाम्रा कमरेडहरूले त्यो गुलाबको चिन्हमा छाप लगाउने र आदरणीय जनसमुदायलाई पनि गुलाबको चिन्हमा, किनभने हामीसँग नयाँ भिजन छ, नयाँ विचार छ। हामी यो देशलाई समुन्नत बनाउन चाहन्छौँ। हामी यो देशलाई विदेशीहरूको हस्तक्षेपबाट मुक्त गराउन चाहन्छौँ। आज तपाईँ हेर्नुभयो भने नेपाल विदेशीहरूको हस्तक्षेपबाट आक्रान्त बनेको छ। नेपाल अहिले पनि कृषि प्रधान देश हुँदाहुँदै पनि कृषिमा निर्यात गर्न पर्ने कृषि वस्तुहरू आज हामी आयात गरिरहेका छौँ। खाद्यान्न हामीले किन्नु परेको छ, तरकारीहरू किन्नु परेको छ। यस्तो अवस्थाबाट मुक्त गर्नको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले योजनाबद्ध रूपमा सामूहिक उत्पादनलाई अगाडि बढाएको छ। यहाँहरू सबैलाई थाहा छ होला। हाम्रो देशभरिमा केन्द्रीय समितिको केन्द्रको उत्पादनहरू 7वटा उत्पादन केन्द्र छन्। त्यसपछि हाम्रा 75 जिल्लामा, हामी दुईवटा जिल्लामा भौगोलिक कारणले गर्दाखेरि त्यहाँ सम्भव भएको छैन, हामी त्यहाँ पनि प्रयास गर्दैछौँ। 77 जिल्लाहरूमा उत्पादन केन्द्र खडा गरेर यो देशको कायापलट गर्ने हाम्रो एउटा भिजन छ। त्यसैले जबसम्म तपाईँ हामी आत्मनिर्भर बन्दैनौँ तबसम्म विदेशीहरूले हामीलाई हेप्न छोड्दैनन्। त्यसो भएर विदेशीको हस्तक्षेपबाट मुक्त हुनको लागि, विदेशीहरूको हैकमबाट मुक्त गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जिताउन जरुरी छ। यदि यसको ठाउँमा तपाईँ हेर्नुभयो भने अहिले विदेशीहरूका दलालहरू सत्तामा हाबी हुन खोजिरहेका छन्। अमेरिकन साम्राज्यवादका एजेन्टहरू तपाईँ हेर्नुभयो भने आज रविहरू, बालेनहरू, कुलमानहरू अमेरिकाको इसारामा, अमेरिकाको योजनामा नेपालमा काम गर्दैछ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई लागू गर्नका लागि अमेरिकी साम्राज्यवादले नेपालमा आफ्ना एजेन्टहरू खडा गर्दैछ। अमेरिकी साम्राज्यवादले भनेको मानेन भने कस्तो गर्दो रहेछ, कति दादागिरी गर्दो रहेछ भन्ने कुरा अस्ति भर्खरको भेनेजुएलाको घटनाले हामीलाई देखाउँछ। हामी भेनेजुएलाका जनताले चुनेर पठाएको राष्ट्रपतिलाई राति 2 बजे आएर अपहरण शैलीमा जसरी अपहरण गर्यो, त्यो भोलि हाम्रो नेपालमा पनि नहोला भन्न सकिँदैन। हाम्रो नेपालमा पनि फेरि जेलेन्स्की जन्माउने प्रयास हुँदैछ। आज तपाईँ हेर्नुभयो भने युक्रेनमा अमेरिकी साम्राज्यवादको इसारामा लागेको कारणले आज युक्रेनी जनताहरू युद्धबाट ग्रसित छन्। रुसले युक्रेनमाथि आक्रमण गरेको छ। त्यो अमेरिकाको उक्साहटमा रहेको जेलेन्स्कीले आफ्नो छिमेकीलाई अनादर गरेर छिमेकीले भनेको नमान्दाखेरि आज युक्रेनका जनताहरू अक्रान्तमा मरिरहेका छन्। भोलि हाम्रो देशमा पनि यस्तै हुन्छ। हाम्रो देशमा दुईवटा शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ। एकातिर उत्तरतिर 1.5 करोड 1.5 अरब मान्छेहरू छन्, दक्षिणतिर 1.5 अरब मान्छेहरू छन्। हाम्रा जम्मा जम्मै मुस्किलले 3 करोड नेपालीहरू, 3 अरब मान्छेको बिचमा बस्दाखेरि हामीले धेरै ध्यान पुर्याउन जरुरी छ। भोलि बाई चान्स यहाँ अमेरिकन साम्राज्यवादले अमेरिकी योजनामा उसको योजना लागू गर्यो भने भोलि स्वाभाविक रूपमा भारत या चीनलाई उसले टार्गेट गरेर आउँदैछ। त्यति बेला पिसिने भनेको नेपाली जनता हो, नेपाल हो। त्यसैले नेपाल बचाउनको लागि, नेपाललाई समृद्ध बनाउनको लागि, नेपाललाई विदेशीहरूको हस्तक्षेपबाट मुक्त गर्नको लागि एउटा मात्रै पार्टी त्यस्तो पार्टी छ जो हाम्रो पार्टी हो। हाम्रो पार्टीले निरन्तर साम्राज्यवादका विरुद्ध सङ्घर्ष गरेको छ। त्यसकारण त आज हामीले गरेका कामहरू पनि साम्राज्यवादी मिडियाहरूले हामीलाई प्रचार गर्दैनन्। हामीले यहाँ आस्था कमरेडले भने जस्तै हामीले एउटा पेज बनाउन जरुरी छ। तपाईँ हामी जति पनि छौँ, हामीले लाखौँ जनताको बिचमा हामीले गरेका उत्पादनहरू, हामीले गरेका कामहरू, हामीले कृषिमा मात्रै गरेका छैनौँ, हामीले उद्योग सञ्चालन गरेका छौँ। आफ्नै दममा नेपालमा सुन छ, नेपालमा खानी छ, नेपालमा पानी छ, सबै चिज हुँदाहुँदै पनि जल जङ्गल जडीबुटी सबै साधन स्रोत हुँदाहुँदै पनि नेपाललाई विकास गर्न दिइएको छैन। नेपाललाई विकास गर्न चाहेका छैनन् विदेशीहरूले, किनभने नेपाल आत्मनिर्भर भयो भने, सानो देश आत्मनिर्भर भयो भने साम्राज्यवादको इसारामा चल्दैन। त्यसकारण चाहिँ उनीहरू चाहिँ यहाँ आफ्ना एजेन्टहरू खडा गर्न चाहन्छन्। त्यसकारण तपाईँहरूले यो हाम्रो अगाडि बढेको मोर्चामा अहिले हामीले जो चुनावको मोर्चालाई सङ्घर्षको मोर्चाको रूपमा लिएका छौँ, यसमा तपाईँहरूको अमूल्य भोट नेपाली जनताले गुलाबको फुलमा भोट हाल्नुभयो र हाम्रो पार्टीलाई जिताउनु भयो भने हाम्रो दावा के छ भने 5 वर्षभित्रमा नेपालीहरूलाई कुनै विदेशीको दलाली गर्न जानु पर्दैन, विदेशीका गल्लीहरूमा भौतारिनु पर्दैन। हामी आफ्नै देशमा पौरख गरेर आफ्नै देशमा रोजगार सिर्जना गर्न सक्छौँ। रोजगार हामी सबै नेपालीहरूलाई रोजगार दिने, गाँसबास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने हामी 5 वर्षको लक्ष्य लिएका छौँ। त्यसकारण चाहिँ आदरणीय जनसमुदायहरू, आदरणीय कमरेडहरू, यो सन्देश तपाईँहरूले घर घरमा पुर्याउनु पर्नेछ। दिनरात हामीसँग पैसा छैन, तपाईँहरूलाई थाहा छ, यो संसदीय निर्वाचनमा पैसाको खोलो बगाइन्छ। हामी खाली खुट्टा हिँडेर घरबाट मकै भट्ट भुटेर झोलामा हालेर जनताको घर घरमा जानुपर्नेछ। हामीले नयाँ संस्कृति निर्माण गर्नुपर्नेछ। अहिलेको संस्कृति भनेको चुनाव आयो कि जुङ्गा मठारेर कहाँ रक्सी खान पाइन्छ, कहाँ मासु खान पाइन्छ भनेर कुद्ने जो समाज छ, त्यसले गर्दाखेरि नेताहरू भ्रष्ट भए। तपाईँहरू हेर्नुभयो भने करोडौँ खर्च गरेर चुनाव जित्छ, उसको चाहिँ सांसदको तलब भनेको जम्मा जम्मी 1 लाख हुन्छ, 1 लाख भन्दा बढी हुँदैन। उसले त्यो खाना र करोडौँ जो उसले चाहिँ खर्च गरे हुन्छ, त्यो खर्च उठाउनको लागि उसले बाध्य भएर भ्रष्टाचार गर्छ। त्यसमा हामीले भ्रष्टाचार अन्त गर्नको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि, देशलाई भ्रष्टाचार मुक्त गर्ने, नेताहरूलाई भ्रष्टाचार मुक्त बनाउनको लागि हामीले चाहिँ के भने अहिलेबाट नयाँ संस्कृति, भोट हाल्ने भनेको हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी चाहिँ के भने कुनैको पैसा खाएर होइन, आफ्नै घरबाट खाना खाएर, आफ्नै घरबाट प्रचार गरेर होइन, आफ्नै खर्चमा प्रचार गरेर नेतालाई शुद्ध बनायो भने हामीले चाहिँ भने जस्तो नेपाल बनाउन सकिन्छ। त्यसकारण चाहिँ तपाईँहरूले त्यही अनुसार होइन, हामीसँग पैसा छैन, हामीसँग चाहिँ साधन स्रोत छैन, हामीसँग जे छ भनेको हामीसँग ताकत छ। हामीसँग प्रकृतिले दिएको दुईवटा खुट्टा छन्। हामी खुट्टाले हिँडेर भए पनि घर घरमा पुग्नेछौँ र आफ्नो सन्देश प्रवाह गर्नेछौँ र यो देशलाई चुनावद्वारा जितेर होइन अहिलेसम्म गएकाले चाहिँ केही परिवर्तन गर्न सकेनन्। तर हाम्रो दावा के छ भने हामी एकचोटि हाम्रो पार्टीले मौका पायो भने एकचोटि तपाईँहरू हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई तपाईँहरूले विश्वास गरेर हामीलाई जिताउनु भयो भने हामी 5 वर्ष मात्रै बनेका छौँ। 5 वर्षमा देशको मुहार फेर्न सकेनौँ भने हामी अर्को वर्षबाट हामी राजनीति नै गर्दैनौँ। हामीले त भने हाम्रो पार्टीले त भनेको छ, हामी सन्यास।